ओली र मोदीकै व्यक्तिगत हो,
ओली र मोदीको व्यक्तिगत कुराले गर्दाखेरि उनको भ्रमण भएन।
भएन।
नक्साको कुराले गर्दाखेरि जुन चुच्चे नक्सा केपी ओलीले प्रकाशित गरे र नाकाबन्दीलाई पनि उनले नमानेर चीनसँग पारवाहन सन्धि गरे, यही कारणले गर्दाखेरि हो त अहिले इन्डियाले नबोलाएको?
होइन, त्यो एउटा मुख्य कारण त त्यही नै हो। मुख्य कारण हिन्दू राष्ट्रको कुराको प्रसङ्गबाट हो। नेपाललाई हिन्दू राष्ट्र नबनाएको कारण एउटा चाहिँ त्यो नबनाएको कारण, चुच्ची नक्सा राखेर छाप्न नछाप्लास् भनेर रहेका मान्छेले भनेपछि केपी ओलीले प्रेसमा गएको किताब पनि फिर्ता ल्याए नि, छापेनन् नि पाठ्यपुस्तकमा, डराए भने खुट्टा काँपे भनेको त्यही बेलादेखि इन्डियाको रको एजेन्टहरू आएर रातिमा रातभरि हप्काएपछि बिहानदेखि खुट्टा लुला बनाए।
डराए केपी ओली।
आजसम्म लुलाका लुलै छन्।
त्यसैले
अङ्ग्रेजले कहाँ छोडेको छ र इन्डियामा? आज पनि अङ्ग्रेजकै शासन छ नि। खालि मान्छे मात्रै गोरा मान्छेको सट्टा काला मान्छे बसेका मात्रै हुन् कि।
हो।
इन्डियाको इसारा भयो भने नेपालको राजनीतिमा परिवर्तन आउँछ।
भनेपछि इन्डियाको इसारा भयो भने नेपालमा चाहिँ राज संस्था पुनर्बहाली हुन्छ, पहिलाको जस्तै बहुदल सहितको राजा आउँछन्।
आउँछ।
अहिले पनि राजसभा सक्न चाहन्छ?
माओवादी त कुनै पार्टी नै होइन, जता जता बाहुन बज्यो उतै उतै स्वाहा हो कि, जताबाट उसको स्वार्थ साधन हुन्छ त्यसै गरेर।
माओवादी पार्टी नै होइन, त्यत्रो 10 वर्ष जनयुद्ध गरेर आएकोलाई तपाईँले पार्टी होइन भन्नुहुन्छ।
10 वर्ष जनयुद्ध कहाँ गरे? 10 वर्ष इन्डियाको भात खाएर इन्डियाको आदेश पालना गरे।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब अहिले राजनीतिक परिदृश्य हेर्दाखेरि चाहिँ नेपालमा 2047 को संविधान फेरि त्यही लागू गर्नुपर्छ भनेर पनि आइराखेका छन् होइन। अब यता फेरि प्रधानमन्त्री कोइरालाई अरू व्यक्तिलाई बनाएर राजतन्त्र फिर्ता ल्याउने अभ्यास पनि भइरहेछ भन्ने कुरा पनि बाहिर आइरहेछ। अब उता फेरि भारतमा चाहिँ अमेरिकीहरूको सक्रियताका कारण मोदीको चाहिँ सरकार सङ्कटमा छ पनि भन्छन्। नेपालमा केपी ओलीलाई भारत भ्रमणमा बोलाइएको पनि छैन। यो सबै परिदृश्यलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ? यो केपी ओलीको भ्रमण स्थगित हुनुलाई र राजा अलिकति सक्रिय हुनुलाई र राजा आउँछ भन्ने यो सबै हल्लालाई चाहिँ?
समग्रमा तपाईँले राम्रो विश्लेषणको प्रश्न गर्नुभयो। समग्रमा इन्डियाले चाहिँ अहिलेको पछिल्लो कुरा गरौँ, इन्डियाले हिन्दू राष्ट्र बनाउनलाई जुन भूमिका खेलिरहेछ त्यो क्रिस्चियन मुलुकको लागि त्यो हेडेकको कुरा हो, एउटा कपाल दुखाइको कुरा हो। र उनीहरूले जसरी राजनीतिमा चाहिँ पृथ्वीलाई गभर्न गर्ने अमेरिकाले भन्ने नीति बनाएछ, अझ ट्रम्पको त अझ चर्को नीति छ। अब त्यस्तै गरेर धर्म, उनीहरूको धर्म पनि उनीहरू विश्व शासन गरिसकेपछि उनीहरूले मानेको संस्कार संस्कृति र धर्म पनि विश्वमा लागू हुनुपर्छ। अब विश्वमा त्योभन्दा पुरानो र सबभन्दा पुरानो र पहिलो विश्वको पहिलो धर्म चाहिँ त वैदिक सनातन नै हो। अब त्यसलाई मर्न दिन हुँदैन, त्यसलाई लागू गर्नुपर्छ र त्यसलाई त्यसको शब्द धर्म मात्रै भए पनि इसाईहरूले गर्दा बिग्रिएर हिन्दू धर्म भएको, त्यही हिन्दू राष्ट्र बनाउने भनेर चाहिँ नेपालले त हिन्दू राष्ट्र पहिले नै भनिसकेका थियो। धर्म राष्ट्र भन्नुपर्ने ठाउँमा हिन्दू राष्ट्र भनेको थियो। त्यो वैदिक सनातनको पर्यायवाची शब्द भएछ कि हिन्दू वैदिक धर्मको सनातन धर्मको, त्यसलाई इन्डियाका हिन्दूहरूले पर्यायवाची शब्दमा धर्मको ठाउँमा हिन्दू शब्द भन्छ। इन्डियाका हिन्दूहरूले नेपाल धर्मनिरपेक्ष हुनु हुँदैन, धर्मराष्ट्र भइराख्नुपर्छ भन्ने इन्डियाको हिन्दूहरूको आवाज छ। इन्डियामा चाहिँ टोटल जनसङ्ख्याको 83% भन्दा बढ्ता सनातनी हिन्दू छन् इन्डियामा। अब हामी कहाँ 94% भन्दा बढी छन् सनातन हिन्दू। त त्यस्तो हुँदा पनि इसाईहरूले चाहिँ यसलाई धर्मनिरपेक्ष बनाइ छाडे। इन्डियामा पनि अब बहुमतको प्रजातन्त्र हुने हो भने बहुमतले मानेको कुरा मान्नुपर्छ। त्यसकारण 83% चाहिँ हिन्दू भएको हुनाले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आवाज इन्डियामा उठिरहेको। त्यसको नेतृत्व इन्डियाको प्रधानमन्त्री मोदीले गरिराखेको।
त्यो चाहिँ अमेरिकालाई चाहिँ त्यो सही छैन, यो साम्प्रदायिक हुन्छ, धर्मलाई स्वतन्त्र धर्मनिरपेक्ष नै हुनुपर्छ, स्वतन्त्र छाड्नुपर्छ भन्ने अमेरिकाले विश्व सम्राट हुने नीतिभित्र एउटा नीति त्यो पनि पारेको हुनाले यो इन्डिया र अमेरिकाको टसमस हुनुमा एउटा कारण यो पनि बनाएको छ कि। त्यसकारण चाहिँ अब यो नेपालमा र नेपाल र इन्डियाको बिचमा पनि यो वैदिक सनातनी धर्म र धर्मको विषयमा केही कुरामा मतभेद छ। के कुरामा मतभेद, दुई तिनवटा कुरामा मतभेद छ। एउटा चाहिँ नेपाल कहिल्यै कुनै पनि मुलुकको उपनिवेश भएको होइन। नेपालमा हिन्दू सनातनी धर्म चाहिँ सत्ययुगमा विष्णु भगवान अथवा इन्द्रको शासन हुँदा पनि वैदिक हिन्दू सनातन धर्म थियो। त्रेतायुगमा रामराज्य छँदा पनि वैदिक हिन्दू सनातन राज्य थियो। द्वापर युगमा कृष्णजी छँदा पनि वैदिक हिन्दू सनातन थियो। र वैदिक हिन्दू सनातनमा कलियुगमा आएर पछिल्लो अवस्थामा जब गोराहरूले चाहिँ विश्वभरि सम्प्रदाय खडा गरेर विश्वभरि गोराको शासन बनाएर उपनिवेश शासन गरे, त्यस बेला पनि नेपालका मानिसहरूलाई गोराले उपनिवेश बनाउन सकेनन्। नेपालको शासन वैदिक संस्कारको राज संस्था नै थियो। त्यो राज संस्था निरन्तर थियो र त्यो राज संस्थाले जोगाउन पनि सकेको हो। त्यसकारण त्यस्तो वैदिक सनातनी राजा भनेको पूर्ण प्रजातान्त्रिक हुन्छ, पूर्ण निष्पक्ष हुन्छ, पूर्ण ज्ञानी हुन्छ, पूर्ण चाहिँ चरित्रवान हुन्छ, सत्यनिष्ठामा नडग्ने हुन्छ। अनि त्यो वैदिक चरित्र वैदिक शासन पद्धतिमा राजा मुख्य मान्छे हुन्छ र राजाका अधिकार कति हुन्छन् भनेर मनपरी गर्न पनि नपाउने, राजा चाहिँ नीतिगत नियतवश दिमागबाट नै ऊ चाहिँ विष्णुको शक्ति, विष्णु जस्तो शक्तिमा हुन्छ र त्यस्तो राजा नभइकन देश चल्दैन भनेर वैदिक कालका कुरामा चाहिँ हिमवत खण्ड नेपालदेखि भरतखण्ड भारतभरि विश्वभरि राज संस्था हुन्थ्यो। त वैदिक राज संस्थाकै नक्कल गरेर बेलायतको धेरै पछि बेलायतका राजा, युरोपका राजाहरू पनि वैदिक संस्कारकै प्रतिरूप हो। तर उनीहरू भौतिक उपभोक्तावाद बनेको र सनातन वैदिक धर्म छाडेर इसाईकरण भएका हुनाले अनि मध्यपूर्वका देशहरू मुसाईकरण भएका हुनाले इसाई मुसाईहरूको धर्मको अर्थ सही नबुझेका र त्यसको शासन इन्डियामा, नेपाल र इन्डियामा फरक हो भने त्यस्तो शासन मुसलमान र इसाईहरूले इन्डियामा 629देखि 2047 सालसम्म शासन गरे भनेको त्यो 1318 वर्ष हुन्छ। 1318 वर्षसम्म वैदिक सनातन धर्म विरोधीले शासन गरे। अहिले इन्डियामा मस्जिद र मन्दिरको भत्काउने बनाउनेको उग्र आवाज उठ्नेको कारण पनि त्यही विदेशीको कारणले। अब म यहाँ के थप्न चाहन्छु भने हाम्रो वैदिक संस्कारमा तन्त्र विद्या छ, यन्त्र विद्या छ, मन्त्र विद्या छ, अनि यो ज्ञानको ठुलो कुराहरू हुन्छन्। त्यो सबै कुरा अनुसार मानिसमा वैदिक संस्कारको मानिसको सेलमा, शरीरभित्र त्यो सेलमा चाहिँ वैदिक संस्कारका सेल बसेका हुन्छन्। एउटा एउटा चाहिँ त्यो संयन्त्र एउटा एउटा सेलमा चाहिँ त्यसको संस्कार हुन्छ, जुन संस्कारले मानिसको मन बुद्धि बनाउँछ। मन बुद्धि बनाएपछि असल चरित्रवान हुनु त्यो सेलदेखि बनेर आउँछ। मनै तपाईँको धर्म संस्कार हुन्छ। त्यो संस्कार मान्नलाई घर घरमा पूजा विधिका कुरा, संस्कार योगका कुरा, आचरणका कुरा, अनि त्यो आचरणभित्र खाना पनि यो यस्तो यस्तो खाना खायो भने मन भ्रष्ट हुन्छ। मन असल बनाउनलाई खाना शुद्धि हुनुपर्छ, आहार शुद्धि हुनुपर्छ, अनि त्यसपछि बसाइ ससाइ घर सबै ठाउँमा शुद्धि हुने वातावरण पनि बनाएको हुन्छ कि त्यो चाहिँ 1318 वर्षसम्म त्यो शुद्धि हुने वातावरण त बिगारिदिए इन्डियाका हिन्दुस्तानका इन्डिया हिन्दूहरूलाई त। त्यसो हुनाले उनीहरूले चाहिँ उनीहरूमा त्यो दिशा भ्रम भएको हुनाले इन्डियाका हिन्दूहरूले नेपाललाई राजनीतिकरण गरे, इन्डियाको राजनीतिकरण गरेर नेपाललाई पनि राजा नहुने, धर्म राष्ट्र हिन्दू राष्ट्र हुने, हिन्दू राजा नहुने
हिन्दू राष्ट्र हिन्दू राज्य बनाउने तर राजा बिनाको,
राजा बिनाको। अब त्यो भनेको अर्थ त्यो इन्डियाका केही मान्छेको कुरा थियो। अहिले पनि मोहन भागवतले झन्डै यस्तै कुरा राजासँग गरेको हुनाले राजाले त्यसमा स्पष्ट जवाब दिएको मलाई चित्त बुझाएको छ राजाको जवाब कि यसको निर्णय इन्डियाका मान्छेले भन्ने होइन, निर्णय नेपाली जनताले गर्छन्,
नेपाली जनताले जे चाहन्छन् म त्यही गर्छु भन्नुभएको छ।
त्यही गर्छु भनेपछि त्यो स्पष्ट जवाब राजा। यसमा मैले अघि भन्नुभएको राजा, नेपालको राजामा वैदिक संस्कारको डिएनए छ भन्ने पुष्टि गर्यो।
भनेपछि वैदिक
इन्डियाका हिन्दूकाहरूमा चाहिँ वैदिक संस्कारको डिएनए छैन भन्ने कुरा पुष्टि गर्यो। किनभने वैदिक संस्कारको शासन व्यवस्थामा राजा मात्रै होइन, राजा कस्तो हुनुपर्छ र राजाका के के गुण हुनुपर्छ भन्ने पनि वैदिक संस्कारमा हुन्छ कि। त्यसकारण अहिले तपाईँले उठाउनु भएको कुरा अमेरिका, इन्डिया र नेपालको कुरामा चाहिँ यो कुराको मतैक्य छैन। नेपालमा अझै पनि बाहुन छन् भन्नुहोस्, अथवा नुहाएको बाहुन होस् कि ननुहाएको बाहुन होस्, बाहुन संस्कार छ। बाहुन भनेको यहाँ विज्ञ भनेको हो, बाहुन भनेको जात होइन। वैदिक संस्कारमा त्यो जातलाई बाहुन भनेको पनि होइन। जो पढे लेखेको विज्ञ विद्वान ज्ञान भएको छ त्यो जो पनि बाहुन हुन्छ। त्यो संस्कार अझै पनि छ र त्यसलाई चाहिँ हामीले जोगाउन राखेका हौँ। त्यो जोगाउनलाई नेपालकै जनताले, नेपालका जनता त त्यो 1318 वर्षसम्म गुलाम भएर मानसिक रोगी भएका छैनन् नि। इन्डियाका जनता मानसिक रोगी भइसके, धर्मको अर्थ नबुझ्ने भइसके। त्यसकारण त्यो डेसिजन नेपालमा नेपालले गर्ने, नेपालकै जनताले गर्छन् भन्ने कुरामा धर्म संस्कार हाम्रो मासिएको छैन। हाम्रो डिएनएमा संस्कार संस्कृतिमा अझै जीवन्त छ, त्यसलाई उठाउन सजिलो छ। र इन्डियाकोमा त्यो मासिएको हुनाले इन्डिया हिन्दू राष्ट्र बनोस्, हिन्दू राष्ट्र बनाउन नेपालले पनि सहयोग गर्छन्, तर नेपाल चाहिँ हिन्दू सनातनी वैदिक सनातनी हिन्दू राष्ट्र नेपाल बनाउँदाखेरि वैदिक राजतन्त्र सहितको हुन्छ नेपालको अर्थमा। किनभने
भनेपछि तपाईँको कुरा सुन्दाखेरि अब नेपालमा यसो व्याख्या गरे जस्तै अब कि त शेखर कोइराला प्रधानमन्त्री हुने या कुनै अरू व्यक्ति प्रधानमन्त्री भएर यी शेरबहादुर, केपी ओली, प्रचण्ड बाहेकको अर्को व्यक्ति प्रधानमन्त्री बनेर चाहिँ राजतन्त्र ल्याउँदैछन् भन्ने हल्ला हो, यो ठिक हो?
होइन, यसमा दुईटा कुरा छ। यो तपाईँले भनेको कुरा राजतन्त्रभित्र राजा राष्ट्रको प्रमुख भएर संरक्षक अभिभावक मात्रै हुन्छ, शासन गर्ने त त्यही देशका जनताले हो नि। प्रधानमन्त्री हुने पनि नियुक्ति पो राजाले गर्ने हो त, शासन त जनताले गर्ने हो।
तर शेखर कोइराला प्रधानमन्त्री बनेपछि उनले चाहिँ राजतन्त्र ल्याउने रे भन्ने कुरा आयो नि त।
को भएपछि शेरबहादुर, शेखर कोइराला होइन, शेखर कोइरालाको यो तपाईँको फेरि अर्को प्रश्न भयो।
शेखर कोइराला
शेखर कोइराला भनेको गिरिजाको विरुद्धमा अथवा बीपी कोइरालाको पक्षमा, शेखर कोइराला भनेको बीपी कोइरालाको दर्शन नेपाली काङ्ग्रेसको दर्शन हो बनाउनु पर्छ भन्ने शेखरको धारणा। अब बीपी कोइरालाले भनेको कुरा के हो भन्दाखेरि राज संस्थान
राजा सहितको गणतन्त्र भनेको थिए।
होइन, राजासहितको गणतन्त्र होइन, राजासहितको धर्म राष्ट्र, राजासहितको बहुदल भन्नुहोस् न, गणतन्त्र होइन बहुदल। अब बहुदलमा त राजाको कुनै इन्कारी त छँदै छैन नि, राजाले बहुदल घोषणा गरेको हो नि 47 सालमा त, त्यसमा चाहिँ राजाको केही पनि छैन। शासन गर्ने कुरा नेपालका जनताले नै हो। प्रधानमन्त्री मुख्य मान्छे हुन्छ, प्रधानमन्त्रीको नेतृत्वमा नेपाली जनताले शासन गर्ने हुन्। त्यो संविधान कसरी गर्ने भन्ने भने नेपाली जनताले हो। बीपीवादको कुरा के हो भने राजा नभए देश रहँदैन, प्रजातन्त्र पनि रहँदैन भनेको छ बीपी कोइरालाले। प्रजातन्त्र जोगाउन राजा चाहिन्छ, राजालाई जनताले जोगाउनुपर्छ, यो बीपीको दर्शन हो। त्यो दर्शनलाई चाहिँ शेखर कोइरालाले मानेका छन्। त्यसको पक्षमा बहुमत पुग्ने अवस्थामा पार्टीभित्र देखिएको छैन अझसम्म। त्यस कारणले चाहिँ त्यो विवाद, त्यो कुरा छ भन्ने जनतर्कको कुरा मात्रै हो।
त्यो सम्भावना छैन?
अब यथार्थ
त्यो सम्भावना छ कि छैन? जुन मैले भने त्यो सम्भावना छैन?
छैन होइन। सम्भावना त अब पार्टीभित्रका मान्छेको बहुमत भयो भने त्यो सम्भावना हुन्छ, किनभने
नभए शेखर कोइराला प्रधानमन्त्री बने पनि राजा ल्याउन सक्ने भन्ने सम्भावना छैन।
होइन, शेखर कोइराला प्रधानमन्त्री भए पनि अहिलेको संविधान अनुसार ल्याउनु त 2/3 त चाहियो नि।
अनि शेखर कोइराला द्वितीय नभई संविधान परिवर्तन हुँदैन।
त्यसको लागि संविधान परिवर्तन हुनु पर्यो।
संविधानबाटै परिवर्तन गरेर लिएर आउनलाई चाहिँ दुई तिहाई हुनुपर्छ र देशको आवश्यकता महसुस गर्यो भने दुई तिहाई मिलेर लिएर शासन त यिनैले गर्ने हो नि, तिनै दलका नेताले गर्ने हो नि। अब खालि राष्ट्र प्रमुख एउटा राष्ट्र प्रमुख मात्रै राजा हुने हो, राष्ट्रपतिको ठाउँमा राजा हुने हो।
त्यसो भए ओलीको भ्रमण चाहिँ भारतमा किन हुन सकेन?
अनि त्यो राजनीतिक कारण हो, त्यो चाहिँ राजनीतिक
किनकि यो यसमा राजाको कुनै पनि कुरा छैन, जोडिएको छैन।
छैन, राजासँग जोडिएको कुरा होइन। ओलीको कुरा र इन्डियाको कुरा बेग्ला बेग्लै कुरा हो। यदि ओली र इन्डियाको कुरा चाहिँ व्यक्तिगत उनीहरूको टसल मसल हो, त्यो व्यक्तिगत टसल मसल चाहिँ भएको कारण के हो?
ओली र मोदीको व्यक्तिगत के कस्तो?
ओली र मोदीकै व्यक्तिगत हो,
ओली र मोदीको व्यक्तिगत कुराले गर्दाखेरि उनको भ्रमण भएन,
भएन।
कस्तो व्यक्तिगत कारण?
अब नेपाल हिन्दू राष्ट्र बनाउनलाई चाहिँ मोदीले त्यही यो संविधान लागू गर्नुभन्दा अगाडि नेपाल हिन्दू राष्ट्र रहिरहोस् भन्ने मोदीको चाहना थियो। त्यो संविधानमा चाहिँ घोषणा नगर्दै त्यो शब्द फेरेर घोषणा गर्न मोदीको चाहना थियो। हिन्दू अधिराज्य त्यस बेलाको कुरामा पनि यो अहिलेको इन्डियाको कुरा जस्तो हिन्दू अधिराज्य होइन, हिन्दू राष्ट्र बनाउने घोषणा गर्न चाहेको थिए। त्यसको लागि 2 हप्ता उनीहरूलाई एक्सर्साइज गर्न समय लागेको हुनाले इन्डियाले 2 हप्ता अहिले घोषणा नगरिहाल, 2 हप्ता पछि घोषणा गरौला भन्ने व्यक्तिगत कुरा थियो। त्यो चाहिँ केपी ओलीले अब त्यो हाम्रो देशको आन्तरिक मामलामा हस्तक्षेप ठाने र केपी ओलीले चाहिँ त्यसलाई मानेनन् र भनेकै दिनमा घोषणा गरे। त्यसको प्रतिफल नाकाबन्दी गरिदियो इन्डियाले, मधेसीलाई उठाएर नाकाबन्दी गरिदिए। अब त्यो नाकाबन्दी गरिसकेपछि इन्डियासितको व्यापार बन्द ठप्प भइसकेपछि केपी ओलीले चीनसँग गएर चीनतिरबाट नाका खोले। अब चीन इन्डियाको मन नपर्ने मुलुक हो, झगडा गरेको मुलुक, झगडा गर्ने छिमेकी। अब त्यो चीनसँग गएर नाका खोलिसकेपछि झन् रिस आए, पहिलोको रिसमाथि डबल रिस भयो। अनि त्यसको प्रतिफल नेपालभित्र हस्तक्षेप गर्नु, त्यस बेलासम्म मोदी नेपालको केपी ओलीले गरेको कुरा चाहिँ गलत थिएन। अनि केपी ओलीले चाहिँ चुच्चे नक्सा इन्डियाले चाहिँ गरेर त्यहाँ बाटो बनाइराखेर चाहिँ इन्डियामा राखेको कालापानीको विषयलाई लिएर चुच्चे नक्सा 2/3 बहुमतले चुच्चे नक्सा नेपालको हो भनेर नेपालसँग प्रमाण पनि छ, हो पनि, त्यो पास गराए। त्यो पास गराएपछि पनि इन्डियाले सेना पनि हटाएन, त्यहीँबाट बाटो बनाएर चीनसँग जोड्ने मोटर बाटो पनि खन्यो। त्यो खनेको
अस्ति भर्खरै सम्झौता पनि भयो त्यो बाटोको प्रयोग गर्ने भनेर।
चीनसँग सम्झौता पनि भयो। अब चीनसँग सम्झौता न चीनसँग नेपालले कि यो बाटो न सम्झौता नगर, यो सम्झौता नगर भन्ने आँट गर्यो, ढङ्ग भयो। चीनलाई त्यो भन्यो भने चीन पनि रिसाउन सक्ने वातावरणमा इन्डिया पनि दुश्मन, चीन पनि दुश्मन हुने अवस्थामा चाहिँ यतातिर आइरहेको छ। अर्कातिर पास गरेको छ, उतातिर चुच्चे नक्सा नेपालको भूभाग हो भनेर दुई तिहाईले पास पनि गरेको छ। नेपालसँग यथेष्ट प्रमाण पनि छ, फेरि त्यो नेपालको हो भन्ने कुरा कानुनी प्रमाण अन्तर्राष्ट्रिय जगतमा इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जाने हो भने त्यो अधिकार नेपालसँग ती प्रमाण पनि छन्। प्रमाण भएर पनि ठुलो देशले सानो देशलाई मिचाइ गरेको भएर केपी ओलीले लुतुर लुतुर गरे, त्यसतिर डटेर काम गर्न सकेनन्। काम गर्न नसकेको प्रतिफल चाहिँ चुप लाएर बसे। एग्रिमेन्ट चीनसँग पनि कुरा गरेका छैनन्, इन्डियासँग पनि कुरा गरेका छैनन्, दुई देशको एग्रिमेन्ट भयो त्यो पनि कुरा गरेका छैनन्। इन्डियाले त्यहाँ बाटो खनाए, बाटो खने नेपालभित्र आएर बाटो खनेपछि सेना परिचालन गरेर त्यो बाटो रोक्न पनि इन्डियाले नेपालले त्यो रोक्ने वातावरण पनि बनाएन, चुप लाएर बस्यो। अब अहिले आएर त्यो भूभाग हाम्रो हो, बाटो खनिसक्यो, त्यो खनिसकेको बाटोलाई चाहिँ तिमीहरूले चाहिँ त्यो बाटो नेपाल हो, हामीले छोड्दैनौँ, तिम्रो बाटो तिमीहरूले चाहिँ यो गर, नेपालले चाहिँ नेपालको कानुन लागू गर्छ भनेर त्यहाँ चेकपोस्ट जसरी चाहिँ अरू इन्डियाबाट आउने चेकपोस्ट चिनसँग चेकपोस्टमा जस्तो व्यवहार छ त्यही व्यवहार त्यहाँ गर्नेलाई कुरा उठाउन पनि सक्दैन, यता कुरा उठाउन सक्दैन, उता चाहिँ इन्डियाको चाहिँ फेभर लिन पनि चाहन्छ। त्यो भएपछि यो चाहिँ केपी ओलीले खुट्टा कपाए, केपी ओलीले तगडासँग जुन काम सुरुमा गरे त्यो कामलाई निरन्तरता दिन खुट्टा तगडाको तगडै राख्नुपर्ने हुनाले अहिले केपी ओलीले खुट्टा लुलो बनाएर लग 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 काँपेका छन्। त्यो
तर पनि उनी चीन भ्रमण त गए फेरि।
चीन भ्रमण त इन्डियाले बोलाएन, चीनको निम्तो मान्न गए, त्यसमा त कुनै आश्चर्य कुरा भएन। इन्डिया नै पहिले बोलाइदिए
इन्डियाले यही के अरे नक्साको कुराले गर्दाखेरि जुन चुच्चे नक्सा केपी ओलीले प्रकाशित गरे र नाकाबन्दीलाई पनि उनले नमानेर चीनसँग पारवाहन सन्धि गरे, यही कारणले गर्दाखेरि हो त अहिले इन्डियाले नबोलाएको?
होइन। त्यो यो एउटा मुख्य कारण त त्यही नै हो। मुख्य कारण हिन्दू राष्ट्रको कुराको प्रसङ्गबाट हो। नेपाललाई हिन्दू राष्ट्र नबनाएको कारण एउटा चाहिँ त्यो नबनाएको कारण, अर्को कारण चाहिँ चुचे नक्सा पास गर्यो। अब इन्डियाको कुरा त माने नि, त्यो राति आएर हप्कायो नि इन्डियाका रहेका मान्छेहरू र केपी ओलीलाई हप्काएपछि केपी ओलीले नेपालको पुस्तकमा चुच्चे नक्सा सहितको भूगोलको नक्सा, नेपाल परिचयको पुस्तक जुन पाठ्य पुस्तकमा पढ्नुपर्ने त्यो नक्सा चुच्चे नक्सा राखेर छाप्न नछाप्ला भनेर रहेका मान्छेले भनेपछि केपी ओलीले प्रेसमा गएको किताब पनि फिर्ता ल्याए नि, छापेनन् नि पाठ्य पुस्तकमा, डराए भनेको खुट्टा काँपे भनेको त्यही बेलादेखि इन्डियाको रको एजेन्टहरू आएर रातिमा रातभरि हप्काएपछि बिहानदेखि खुट्टा लुला बनाए।
डराए केपी ओली।
आजसम्म लुलाका लुलै छन्, डर भएकै छैन।
त्यसैले गर्दाखेरि अब केपी ओलीको भारत भ्रमण होला जस्तो देखिन्न।
होइन, भ्रमण भए पनि भ्रमण हुनुको कुनै औचित्य पनि भएन, भएर पनि केही उपलब्धि हुने मैले देखेको छैन।
अब यो राजा ज्ञानेन्द्रको इन्डिया भ्रमणको पछिल्लो अपडेट चाहिँ तपाईँलाई के थाहा छ? उनले को कोसँग भ्रमण गरे, खासमा यो छलफल के बारेमा थियो, किन भ्रमण भयो होला राजा ज्ञानेन्द्रको अहिले?
होइन, यो त सबैले थाहा भएको कुरा हो, मलाई मात्रै थाहा भएको कुरा होइन, तपाईँहरूलाई पनि थाहा भएको कुरा हो।
तपाईँहरूलाई अझ थाहा होला नि।
अब इन्डियाको भ्रमण चाहिँ नियमित वर्षै पछि तीर्थयात्रा भ्रमण आउने जाने भयो।
त्यो तीर्थयात्रा मात्रै हो उनको भ्रमण?
अहिले कुम्भको मेला पनि छ, कुम्भमा पनि जाने। अब इन्डियामा चाहिँ अर्को उत्तर प्रदेशको मुख्यमन्त्रीबाट चाहिँ स्वागत समारोह गरेर राजालाई निम्ता दिएको कारणले पनि यो त्यहाँ लखनऊमा गएको सम्मको त्यो कुरा भयो।
हो।
अब लखनऊ जाने क्रममा चाहिँ नेपालगञ्जमा प्रवेश गरेर दाङ र नेपालगञ्जमा राजा आएकोमा चाहिँ राजा आऊ देश बचाउको नारालाई जनताले पनि स्वीकारे, त्यहाँ पनि ठुलो जुलुस निक्ल्यो दुइटै ठाउँमा। अब त्यो अवस्था चाहिँ जनभावना नेपालको कस्तो छ भन्ने त्यो यो भ्रमणमा देखिएको मात्रै हो। अब मलाई भन्नुहुन्छ भने मैले बुझेसम्म इन्डियाका हिन्दूहरूमा दुईटा मत छ कि एउटा मत नेपालमा चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ अथवा राजा पनि हिन्दू राजा पनि हुनुपर्छ, हिन्दू राष्ट्र पनि हुनुपर्छ भन्ने भारतका हिन्दूहरूको एउटा चाहिँ मत छ। त्यसमा अलि असल डिएनए भएका, असल चाहिँ सेलमा हिन्दू वैदिक धर्म सनातनीको सेल भएकाहरूले यो माग गरेका छन् इन्डियामा। त्यो मागको नेतृत्व चाहिँ उत्तर प्रदेशका मुख्यमन्त्रीले गर्छन् र त्यसको उनको प्रभाव चाहिँ प्रधानमन्त्री, भारतका प्रधानमन्त्रीसँग पनि उत्तर प्रदेशका मुख्यमन्त्रीको सम्बन्ध राम्रो छ। त्यो कारणले गर्दा इन्डियाको एउटा पाटो चाहिँ नेपाल हिन्दू अधिराज्य हुनुपर्छ भनेर नेपालको जनमत बनोस्, नेपाली जनताले नारा गर, जुलुस गर, आन्दोलन गर भनेर सघाउनुको लागि चाहिँ यो निम्ताको एउटा भ्रमणको खास गरेर आदित्यनाथको नेतृत्वमा भएको भारतको हिन्दुत्वको एउटा कारण त्यो हो मैले देखेको। अर्को चाहिँ अब मोहन भागवत भेट्न जुन आए त्यो पनि हिन्दुत्वको वैदिक धर्मको नेतृत्वको गर्ने नन पोलिटिकल नेतृत्व गर्ने मान्छेको अध्यक्ष नै हुन् मोहन भागवत, आरएसएसका अध्यक्ष नै हुन्। अब उनले गएर हिन्दू राष्ट्र मात्रै बनाऊ भनेर भन्ने कुरा गर्नु त्यो भारतको विकार मनस्थितिको उपज हो, भारतका हिन्दूहरूको विकार मनस्थितिको उपज अथवा इसाईहरूको शासनले छोडेको अहिलेको संविधान जुन छ त्यो छोडेको रहल पहलको प्रत्युत्तर अथवा रगत बिग्रेका हिन्दूहरूको प्रतिनिधित्व उनले गरे। भित्र वैदिक संस्कारको रगत बिग्रिएर इसाई संस्कार पनि मिसिएको रगतको प्रतिनिधित्व गरे मोहन भागवतले।
त्यस्तो मत भएका मान्छे पनि इन्डियामा धेरै छन्। सबभन्दा बढ्ता चर्को त्यसो मतको रहेका मान्छेहरूमा त्यो मतको चर्को आधार छ। अनि त्यसपछि भारतको विदेश मन्त्रालय हेर्ने साउथ डेस्क जुन छ, त्यो साउथ डेस्कको पनि त्यो मतको पक्षमा छ। र त्यो ती विकृत मानसिकता भएका अथवा गोराका काला छाला भएका गोरा मन प्रवृत्तिका मान्छे, अब इन्डियामा काला छाला भएका गोरा प्रवृत्तिका मान्छेको सङ्ख्या ठुलो छ। त्यो सङ्ख्याले चाहिँ नेपालमा चाहिँ हिन्दू राष्ट्रै हुनुहुन्न भन्ने पनि तिनैभित्र छ, हिन्दू राष्ट्र भए पनि हिन्दू राजा हुनुहुन्न भन्ने पनि त्यसभित्र छ। त्यो इन्डियामा भएको दुविधा इन्डियाको मैले देखेको चाहिँ वैदिक संस्कार 1318 वर्षसम्म वैदिक संस्कार नमानेको प्रतिफल अथवा इसाई संस्कारको प्रभाव बढेको प्रतिफल भएको हो। अब त्यसमा त्यो चाहिँ वैदिक संस्कारमा आउनु त संस्कृत भाषै बनाउने, इन्डियाको त संस्कृत अनिवार्य पढाउनु पर्थ्यो, अनि धर्म संस्कार नीतिशास्त्र अनिवार्य पढाउनु पर्थ्यो। त्यो पढाउनु त अहिले पनि चाहिँ त्यो मेकाउलेले बनाएको शिक्षा पद्धति नै लागू छ नि इन्डियामा। इन्डिया यति त कुरा भयो कि इन्डियाको संविधानमा अफिसियल कामकाजी भाषा नै अङ्ग्रेजी छ। अङ्ग्रेजले कहाँ छोडेको छ र इन्डियामा? आज पनि अङ्ग्रेजकै शासन छ नि। खालि मान्छे मात्रै गोरा मान्छेको सट्टा काला मान्छे बसेका मात्रै हुन् के।
हो, मैले भन्न खोजेको अहिले राजाको भ्रमण इन्डियामा भइरहेछ र शेखर कोइरालाले पनि यो ब्रिटिसमा संसदमा उनले सम्बोधन गर्ने कुरा छ होइन। भनेपछि तपाईँले भन्नुहुन्छ इन्डियालाई बारम्बार अहिले पनि ब्रिटिसको अन्डरमा भन्नाले गोराको अन्डरमै छ, त्यहाँ उनीहरूको अझै प्रभाव छ। इन्डिया भने त भनेको नाम मात्र भारत पनि होइन, इन्डिया हो, त्यो चाहिँ अहिले पनि ब्रिटिसकै इसारामा चल्छ त तपाईँले भन्नुभएको हुन्छ बेला बेलामा। त्यसैले यो कुरा जोडियो कि जस्तो लाग्यो मलाई, किनभने शेखर कोइरालाले ब्रिटिसमा त्यहाँ संसदमा संशोधन गर्नु, अहिले राजा चाहिँ इन्डियामा भ्रमण गर्नु भनेपछि उनीहरूको इसाराले गर्दाखेरि कतै राजा पो यहाँ पुनर्बहाली गर्न खोजे हो कि भारत नेपालमा भन्न खोजेको मैले।
अनि शेखर होइन, त्यो गर्न खोजेको मैले भनेको कुरा नै त्यही हो। अहिले गर्न खोजेको त्यो शक्ति एउटा शक्तिले पुनर्बहाली गर्न खोजेको छ, त्यसको नेपालको राजनीतिमा त्यसको पनि पहुँच छ। अर्को शक्ति चाहिँ हिन्दू राष्ट्र बनाउने भन्ने छ, त्यसको पुनर्बहाली गर्न खोजेको छ, त्यसको पनि त्यो पक्षको इन्डियाको राजनीतिको पनि नेपालका दलमा पहुँच छ के। नेपालको दल त नेपाली दल त नेपाली जनताको रायले चलाएको छैन। अहिलेसम्मको जो 47 सालदेखि होइन जति परिवर्तन भयो त्यो परिवर्तन त इन्डियाले बनाएको परिवर्तन हो नि, नेपालले बनाएको परिवर्तन होइन। इन्डियाले उकासेको, तालिम दिएको, इन्डियाले सिकाएको
अनि भनेपछि इन्डियाले के चाहन्छ त्यही नेपालमा हुन्छ।
हुन्छ।
अनि इन्डियाले अहिले के चाहन्छ? नेपालमा राजा चाहँदैन।
इन्डियाले चाहिँ त्यही मैले अघि भनिसकेँ नि, राजा चाहनेको पक्ष पनि छ
तर सरकारले के चाहन्छ? महत्त्वपूर्ण कुरा त त्यही होला, इन्डियाको सरकारले।
इन्डिया सरकारले। इन्डिया सरकार त तटस्थ देख्छु म चाहिँ। इन्डिया सरकारले त दुई पक्षको कुरा, नेपालमा राजा आएपछि राजा नेपाली जनता हामी राजा ल्याउने मान्छेको मात्रै हुँदैन नि, राजा त यी पार्टीको पनि राजा हुन्छ नि। त्यस्तै इन्डियामा पनि, इन्डियाको सरकारमा पनि यो कुराहरू सरकार सत्तामा बस्नेले त दुइटै पक्षलाई हेर्ने भयो नि। त्यो कुराले भयो इन्डियाको इसारा भयो भने नेपालको राजनीतिमा परिवर्तन आउँछ।
भनेपछि इन्डियाको इसारा भयो भने नेपालमा चाहिँ राज संस्था पुनर्बहाली हुन्छ, पहिलाको जस्तै बहुदल सहितको राजा आउँछन्।
आउँछ।
अब यता फेरि हाम्रो राष्ट्रिय राजनीतिलाई हेर्ने हो भने रवि लामिछानेको कुरा छ, फेरि अब नयाँ शक्ति हो हामी भनेर बालेन हर्क जस्ता पनि पात्रहरू आएका छन्, यिनीहरूको कुरा बुझेको छैन, यिनीहरू राजा चाहन्छन् जस्तो पनि देखिन्न। रवि लामिछानेले पनि अब राजा के भन्छ अरे राज संस्था चाहन्छौँ भनेका छैनन् नि, यही व्यवस्थालाई अगाडि बढाउनुपर्छ भनेका छन्, नयाँ आएकाले पनि भन्दैनन्। भनेपछि यी नयाँ आएका चाहिँ कस्ता खालका नयाँ हुन् त?
अब यी फेद्न टुप्पाका यिनीहरू चाहिँ फेद्न टुप्पाका भएका अहिले के नयाँ आएका हुन् भनेदेखि यो संविधान परिवर्तन गरेर हामीले देशलाई कस्तो नेपाली जनताले चाहन्छन् त्यस्तै देश बनाउँछौँ भन्ने चाहिँ लिनु पर्थ्यो रासोपाले। अब यो नयाँ आएकोमा यही संविधानभित्र यसैबाट हामीले चाहिँ चरित्र सुधार्छौँ भनेर जुन लाए त्यो संविधानमा चरित्र सुधार्ने दफै छैन कि। संविधानै यस्तो बनाएको छ कि त्यसले भ्रष्टाचार गर्न सिकाउँछ। तपाईँले उदाहरणको लागि चाहिँ खल्तीका मान्छेलाई संवैधानिक निकायका 31वटा संविधान निकायको लोकसेवा आयोग उदाहरण छोटोमा, लोकसेवा आयोग, निर्वाचन आयोग, अख्तियार दुरुपयोग आयोग, यी ठुल्ठुला आयोग हुन्। यी आयोगमा नियुक्ति गर्ने मान्छे चाहिँ दलले आफ्ना दलका पक्षधर मान्छेलाई नियुक्ति गर्ने संविधानले छुट दिएछ। त्यो नियुक्ति गर्ने पद चाहिँ सत्तामा बस्ने मान्छेको बाहुल्य हुने गरेर बनाइएको छ। अनि त्यो बाहुल्य हुने बनाएपछि अख्तियार दुरुपयोग अहिलेको संविधानले बनाउने अख्तियार दुरुपयोगले अख्तियारको दुरुपयोग गर्न त पार्टीले के भन्छ त्यही अनुसार गर्छ नि अख्तियार दुरुपयोगले। अनि न्याय जनताले न्याय त पाउँदैनन्। गर्दा गर्दै त्यो बढाउँदै त्यो प्रभाव बढाउँदै गएर निर्वाचन आयोगमा कसलाई जिताउन कसलाई हराउन, कुन मान्छे सिडिओ लैजाने, कुन जना प्रहरी लैजाने, त्यस बेला कुन कुन निर्वाचन क्षेत्रमा सत्ताधारीले कसलाई लैजाने भन्छ त्यही निर्वाचन आयोगले गर्छ। निर्वाचन आयोग पनि त्यही पार्टीको छत्रछायामा त्यसले निर्वाचन आयोगले चुनाव बनाउँछ। अब त्यो निष्पक्ष हुनुपर्छ भन्ने लोकसेवा आयोग पनि त्यही सरकारले बनाउँछ, त्यही संविधानको त्यही दफाले बनाउँछ। लोकसेवा आयोगमा चाहिएका मान्छे नियुक्ति आफ्ना पार्टीका कसलाई नियुक्ति गर्ने हो त्यही अनुसार गर्ने गरेको छ। र अब गर्दा गर्दै संविधान सुप्रिम कोर्टका न्यायाधीश समेत दलका भागभण्डामा पर्ने गरेको, भागभण्डा नमिलेर झगडा गरेको सबैलाई थाहा छ, मिडियालाई थाहा छ, देशभरिमा छ। अब यस्तो पद्धति भएको त खराबी कहाँ भयो भन्दा संविधानमा खराबी हो नि। त्यो संविधान बदल्छौँ भनेर चाहिँ रासोपा गएको भए रासोपाको अहिलेको जनमतले राम्रो समर्थन गर्थ्यो। त्यो संविधान बदलेर त्यसैमा सुधार्छु भनेर गएको हुनाले संविधान सुधार्ने त यत्रो वर्ष यिनीहरू यति लामो समयसम्म सत्तामा पनि बसे, बाहिर पनि बसे, खोइ एक आवाज निकालेको त्यो पार्टीबाट निकालेको सुने
संविधान संशोधन गर्नुपर्छ भनेर त हरेक पार्टीका नेताहरूले भनिरहेछन् नि अहिले।
होइन। अहिले बरु सत्तामा जसले संविधान यो खराब बनाए त्यो खराबलाई संशोधन गर्न भनेका छैनन्। अहिलेका पार्टीहरूले समाधान कुरा संशोधन गर्ने, एउटा संशोधन गर्ने, अहिलेको सत्तामा बस्नेले संशोधन गर्ने एक नम्बर गुना के हो भने हरेक 10-10 वर्षमा संविधान संशोधन गर्नुपर्छ भनेर संविधानमै लेखिया छ। 10 वर्ष भयो त्यसकारण संशोधन गर्नुपर्छ भन्ने, आमूल परिवर्तन ल्याउन होइन, संविधानमा लेखिएको हुनाले 10 वर्षसम्म गर्नुपर्छ भन्ने। अनि एजेन्डा के छ त संशोधनमा?
प्रक्रिया मात्रै पुरा गर्ने,
प्रक्रिया मात्रै पुरा गर्ने। एजेन्डा के छ त संविधानमा संशोधन गर्ने? एउटा पार्टीले पनि बनाएको छैन। सङ्घात्मक खारेज जनताको आवाज हो, त्यो खारेज छैन।
सङ्घीयताको खारेजीको कुरा छ। अब यो
अब राज संस्था पुनर्स्थापन गर्ने भन्ने कुरा उठाएको छैन, हिन्दू अधिराज्य बनाउने भन्ने कुरा उठाएका छैन। अब यी सबै कुरा नउठाएपछि जनताको माग त पुरा भएन। लोकतन्त्र भनेको अथवा यिनीहरूको भाषामा लोकतन्त्र भन्छन्, मैले नेपाली भाषामा प्रजातन्त्र भन्छु। प्रजातन्त्र भनेको नेपालका जनताको बहुमत जनताको रायले जे भन्छ त्यही शासन गर्ने हो नि। जनता सडकमा उत्रेका छन्, जनताले असन्तुष्टि प्रकट गरेका छन्, जनताले बोलेका सबै जनताको बोली यो सत्ताको विपरीत छ, यी ऐन कानुनका सबैको विपरीत सत्तामा छ। सहकारी लुट्नको लागि, सत्ता लुट्नको लागि सहकारी पतन गराउने पनि यिनै दलहरू हुन्, अनि मिटर ब्याज बढाउने पनि यिनै हुन्, अनि मिली मतोबाट चाहिँ देश लुट्ने काम गरेका जम्मै पनि यिनीहरूले गरेका हुन्। त्यसको विरोधमा जनता उठेपछि जनताको पक्षमा काम गरेका छैनन्। अहिले सत्तामा बस्ने कसले गर्छ भने त्यही दिल्लीको सहदेशले के भन्छ, दिल्लीको मन्त्रीले के भन्छ, दिल्लीका दलले के भन्छन्, इन्डियाका दलले के भन्छन्। अनि इन्डियामाथि यी दल आइसकेपछि अहिले अब अमेरिकाले के भन्छ भन्ने पनि यसमा आए। अब यो सबै मिलेर अब चिनसितको सम्बन्ध बिगारेका छन्। चिनले के भन्छ भन्ने कुरा त भयो। माओसेतुङको पालामा इन्डिया चाइना बराबरी डिस्टेन्समा राजा महेन्द्रले राख्न सकेका थिएन, त्यो पनि पतन बनाए यिनीहरूले। अनि यो सबै कारणले गर्दा प्रजातन्त्रको नै नाश भयो के। मानवाधिकार र प्रजातन्त्र दुइटैको नाश भयो। 10 वर्ष जनयुद्धमा चाहिँ टुङ्गो नलाएर मानवाधिकार पुरै नाश गरे यी दलले। अनि प्रजातन्त्र भनेको कुरा जनताको बहुमतले मानेको कुरा संविधान संशोधन गर्ने जनताले भनेका छन्, रेफरेन्डम गर्दैनन्। कुन दफा कसरी संशोधन गर्ने भनेर नेपाली जनतालाई सोध्न त एउटा पार्टीले पनि तयार छैनन्। नेपाली काङ्ग्रेस तयार छैन, एमाले तयार छैन, माओवादी तयार छैन, यी मुख्य सत्तामा बसेको कोही पनि तयार छैन। अनि नयाँ त्यसको विरोधमा खडा भएको भनेको गएको रासोपा यसले गर्छ भनेर जनताले चाहिँ भोट फटाफट दिए, त्यो पनि तिनीसँग मिलेर खाने कुरामा झगडा गरेर बसिराखेको मात्र देखियो। यो संविधान संशोधन यो कारणले यो गर्छौँ, यसै परिवर्तन ल्याउँछौँ भनेर त भन्नु पर्यो नि त, रासोपाले भन्नु पर्यो नि त, अनि जनताले पत्याउँछन् नि। रासोपाको प्लस पोइन्ट एउटा पनि यसले राम्रो कुरा गर्छ, परिवर्तन ल्याउँछु भनेको छ भनेर यङ जेनेरेसन त त्यसमा लागेछ नि। त्यो यङ जेनेरेसनको इच्छाको विपरीत काम गर्यो पार्टीले, रासोपा पार्टीले पनि इच्छाको विपरीत काम गर्यो, देशको हितमा काम गरेन। यिनै बिग्रिएका पार्टीको पछाडि पछाडि लुत्रुपुत्रुर हिँडिरहेछ, त्यसकारण उसैले दुःख पाइरहेछ। त्यो कुरालाई मर्दन गरेर त्यो पार्टीलाई नै विलय गराउने वातावरणमा जानलाई यी तिनवटा पार्टी मिलेर लगाइरहेछन्। दुईवटा पार्टी त पसिना बगाएर लाएछन्, एउटा पार्टी पछाडि पछाडि अलिअलि त्यसरी लाएछ, पछाडि पछाडि गएछ।
माओवादी पछाडि पछाडि लाग्ने, माओवादी पनि रासोपा सक्न चाहन्छ।
माओवादी त कुनै पार्टी नै होइन, जता जता 52 बज्यो उतै उतै स्वाहा हो कि, जताबाट उसको स्वार्थ साधन हुन्छ त्यसै गरेर।
माओवादी पार्टी नै होइन, त्यत्रो 10 वर्ष जनयुद्ध गरेर आएकोलाई तपाईँले पार्टी होइन भन्नुहुन्छ।
10 वर्ष जनयुद्ध कहाँ गरे? 10 वर्ष इन्डियाको भात खाएर इन्डियाको आदेश पालना गरे।
प्रचण्ड र माओवादीको भूमिका त रह्यो यहाँ परिवर्तन आउनुमा।
होइन, पुरीकै देखाइयो, गरेको त सबै लगानी गरेको नि इन्डियाले, बसेको पनि इन्डियामा हो। इन्डियाको जे जे गर्न भन्यो गणतन्त्र बनाएर राजाले भनेको माने भनेदेखि त्यसलाई तर्सो देखाएर राजालाई चाहिँ इन्डियाको निर्देशनमा सिक्किमको राजा जस्तो भुटानको राजा जस्तो भएर बस भने अब त्यो चाहिँ राजा मानेन। नेपाल देशको राज संस्था नेपाली जनताको हुन्छ, कुनै देशको अरू देशको शासनले यहाँ शासन गर्दैन, हामी स्वतन्त्र सार्वभौम मुलुक हौँ भनेर राजाले, अब पछिल्लो राजाले पनि देशको सार्वभौमिकता ठुलो हो र गद्दी ठुलो होइन भनेर छोडिदिए।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
मैले यिनै भनेका कुरा चाहिँ यी नेपाली जनता चाहिँ नेपाल राष्ट्रतिर भक्त छन्, नेपालका दलहरू नेपालसँग भक्त छैनन्, दलहरू चाहिँ विदेशीका भक्त छन्। त्यसो कारण यस्ता दलहरूलाई राख्यो भने नेपालको शासन व्यवस्था राम्ररी सुशासनिक बनाउन सकिँदैन। यी दललाई जनतालाई एउटै अधिकार छ, चुनावमा भोट नहालेर हराउने। त्यो चुनावमा चाहिँ कुनै पनि चुनावमा यी दलका मान्छे देखिए कि भोट नदिएर चाहिँ यिनीहरूलाई पतन गराउन्, यही मेरो आग्रह छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।